त्यहाँ त सम्प्रदाय हुँदैन। अब साँच्चै कुरा गर्दा हाम्रो वैदिक जुन मूलधारामा सम्प्रदाय हुँदैन।
हो,
त्यहाँ अब वैष्णव शैव भन्ने कुरो पनि हुँदैन। त्यो सनातन मूल वेदको धारा जुन हो त्यो हो। त्यहाँबाट जुन कुरा देखिन्छ त्यो कुरालाई प्रतिपादन गर्ने हो। अब अलि पछि, अब अहिले हामी सानै हुँदाखेरि पछि पनि आजकल विभिन्न आजकलका सम्प्रदाय कहाँ थिएन र? थिएन नि, थिएन, त्यो पनि थिएन।
थिएन थिएन थिएन, यो पछि आएको, पहिले
धेरै पछि आएको। अझ मलाई कहाँसम्म थाहा छ भनेदेखि अहिले राणाको पालामा त यहाँ जुन चाहिँ खास गरी वैष्णव छन्, वैष्णवहरूलाई त यहाँ उपत्यकामा बस्न दिँदैन थियो।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद भक्त सज्जनहरू, दिव्यपुरी टिभीको कार्यक्रम जीवनगाथामा यहाँलाई स्वागत छ। प्राध्यापक डाक्टर दीर्घराज घिमिरे गुरुदेव, अब यो मनुष्य जीवन हामीले जो पाएका छौँ नि, 84 लाख योनिमा घुम्दै फिर्दै बल्ल पाइन्छ मनुष्य योनि भनिन्छन्। यो मनुष्य योनि के का लागि रहेछ?
अब यो कुरा गर्दा पुराणतिर पनि यो कुरा आउँछ, विशेष गरी भागवतमा धेरैले भन्छन्, त्यो यहाँलाई पनि थाहा भएको कुरा हो। खास गरी मनुष्य जीवनकै कुरा गर्दा यो भोग वैभवमा लम्पट हुनको निम्ति मनुष्य जीवन होइन सही रूपमा। तर ठ्याक्कै समाजको गति चाहिँ कस्तो छ भनेदेखि जे हुनुपर्छ त्योभन्दा एकदम उल्टो गति त्यो कुरो चलेको छ। जुन जे चलेको छ समाजमा जे छ त्यो कुरो चाहिँ नहुनु पर्ने कुरो भएको। र सही कुरा हुँदाखेरि जुन यो संसारको गतिमा चल्ने कुराको निम्ति खास गरी मेहनतै गर्नु पर्दैन, यो त स्वतः चल्छ चल्छ आगै छ अरे। गर्नुपर्ने भन्ने कुरो चाहिँ के हो, जगत कहाँबाट आयो, किन हो, किन जीवन हो भन्ने बुझ्नुपर्ने त्यो कुराको गति समाजमा अत्यन्त न्यूनकै नगण्य रूपमा देखिन्छ। अब कसरी चाहिँ विद्याको कुराबाट बुझिने भन्ने कुरो हुँदा पनि अहिले त विद्याको गति पनि खालि व्यवसायको लागि मात्रै भएको छ। परमार्थ चिन्तनमा विद्याको गति विद्वानमा पनि देख्न गाह्रो छ अहिले। त्यसो हुनाले जीवनको गति के हो भन्ने कुराको निम्ति हेर्दाखेरि त अब जीवस्य तत्त्व जिज्ञासा हुनुपर्ने हो। अब खास गरी सजिलो भाषामा भन्दाखेरि यो जुन मर्यादा र किसिमबाट आयो, जुन किसिमबाट मातापिताहरू भए, किन यस्तो भयो भन्ने कुरो बुझ्नुपर्ने एकमा। अब यो निरन्तर भइरहनु पर्ने हो कि अथवा यो कुरो चाहिँ आगन्तुक हो कि भन्ने कुरा बुझ्नुपर्ने। यो बुझ्ने स्थितिमा कुरा गर्दा जुन किसिमको मातापिताको सम्बन्धबाट जन्ममा आएको छ, अहिलेको हिसाबको गति यो चाहिँ के हो भने भोगको प्रभावमा र त्यही गतिमा आएको कुरा हो। अहिलेको पुरुषार्थ भन्ने कुरा चाहिँ सकेदेखि सकेसम्म गर्नुपर्ने कुरा चाहिँ फेरि जन्म जानमा नपरोस्, अब फेरि अर्का मातापिताको सँग गर्न नपरोस् भन्ने कुरामा चाहिँ उद्देश्य हुनुपर्छ। खास गरी त्यो दिशामा चाहिँ अत्यन्त न्यून चाहिँ स्थिति हाम्रो लोकगतिमा देखिन्छ। यो चाहिँ त्यति मनुष्य जीवनको सार्थकता यसमा छैन। र अथवा संक्षेपमा भन्नुपर्ने कुरा गर्दा यति भन्नुपर्छ।
धर्मार्थ काम मोक्षाणाम यस्य कोपि न विद्यते अजगलस्तनस्यैव तस्य जन्म निरर्थकम। हैन, धर्म अर्थ काम मोक्ष, यी पुरुषार्थहरू, चार पुरुषार्थहरू यो गुणको आधारमा हुने हो कि पुरुषार्थ कसरी यो आउँछ?
अब यो पुरुषार्थ भन्ने कुरा जुन यहाँले उठाउनुभयो चार पुरुषार्थ, वस्तुगत रूपमा हेर्दाखेरि पुरुषार्थ चारवटा होइन। र अब यो यसका निष्कर्षै गर्दाखेरि त पहिलो धर्म अर्थ काम भन्छन्। अब यो आउँछ के भनेदेखि काममा पुरुषार्थको एउटा काममा आउँछ, अर्को परम पुरुषार्थ भन्दा मोक्ष हो।
परम पुरुषार्थ।
अब परम म यसो भन्छु अहिले, त्यो मोक्ष हो। र धर्म चाहिँ के हो भनेदेखि खास गरी भोग वैभवलाई चाहिँ अगाडि बढाउने, संसारको गतिलाई जानेर चाहिँ यहाँबाट भोग सकेपछि स्वर्गमा गएर फेरि भोग गर्ने। मुख्य कुरा धर्मको गति यो हो भन्ने कुरा बुझ्दछन् धेरैले, र यो कुरो मोटामोटी धेरै हो पनि। र खास कुरा गर्नुपर्दा धर्म पनि दुई किसिम हुन्छ, एउटा प्रवृत्ति धर्म र निवृत्ति धर्म। यो प्रवृत्ति धर्मको कुरा हो। निवृत्ति धर्ममा जाँदाखेरि त के हुन्छ भनेदेखि फेरि जन्मनु पर्ने स्थितिमा जान नपरोस् भन्ने हिसाबबाट जाने निवृत्ति धर्म हुन्छ। त्यसो हुनाले त्यो निवृत्ति धर्म प्रवृत्ति धर्म जहाँ गए पनि अथवा त्यहाँ जानुहुन्छ अथवा हुँदैन भन्ने कुरा निर्णय गर्नु परेपछि पनि यसको मूल जरोमा चाहिँ काम नै हो। किनभनेदेखि अब काम भने इच्छा विशेष हो, प्रवृत्तिमा जाने अथवा निवृत्तिमा जाने अथवा भोगतिर जाने अथवा चाहिँ अब वर्गतिर जाने भन्ने कुराको निकोल त इच्छा विशेषले चाहिँ आफ्नो सङ्कल्पले गर्ने त हो नि। त्यसो हुनाले प्रमुख रूपमा भन्नुपर्दा एउटा पुरुषार्थ कामलाई लिने, अर्को पुरुषार्थ भए परम पुरुषार्थ मोक्षलाई लिने। अरू त अर्थ भने त के भनेदेखि अर्थ भेट्ने आउँदैन। र खास कुरो गर्नुपर्दा अर्थ चाहिँ काम्यते त्यो अर्थ भन्दाखेरि त धर्म पनि अर्थैमा आउँछ, काम पनि अर्थैमा आउँछ र मोक्ष पनि अर्थैमा आउँछ। त्यसो हुनाले अर्थलाई भेट्ने पुरुषार्थ भनिरहनु पर्दैन। अर्को एउटा कुरा अर्थलाई भन्नुहुन्छ भनेपछि पनि धर्म भन्नु पर्दैन, किनभने अर्थ भने चाहिँ प्रयोजन हो। त्यो प्रयोजन भने त चाहिँ कहाँबाट सिद्ध हुन्छ भने राम्रो काम गरे हुन्छ, अब विहित काम गरेपछि चाहिँ प्रयोजन सिद्ध हुन्छ, त्यो भने धर्मै त हो नि। त्यसो हुनाले यस अर्थमा कुरा गर्दा त खास गरी पुरुषार्थकै कुरा गर्दा त एउटा काम हो, अर्को चाहिँ मोक्ष भन्छ। हुन त वेदान्तको परम सिद्धान्त मोक्ष भन्ने कुरो मानिँदैन, यो त कल्पित कुरा हुन्। तैपनि अहिले कुरा गरौँ मोक्ष भन्ने कुरा, यसलाई भनेको परम पुरुषार्थ। अब परम पुरुषार्थ किन भने पुरुषार्थ मात्रै भन्दाखेरि चाहिँ पुरुषेण अर्थ चाहिँ कामले चाहिँ पुरुषार्थ यो कुरो आउँछ। त्यो गर्दा विशेष गरेर भोगतिर ढल्किन्छ। अब कहाँ कथनचित चाहिँ निवृत्तितिर पनि गयो भने त्यो पनि त इच्छा त चाहियो, त्यो पनि पुरुषार्थ हो भन्ने कुरालाई जहाँसम्म मुक्तिका साधनको चाहिँ अवलम्बन हुन्छ, साधनको चाहिँ परिपाक हुँदैन, त्यहाँसम्म मोक्षमा जानेलाई पनि पुरुषार्थ भन्न मिल्छ। नत्र भनेपछि मोक्ष भन्ने जुन जसलाई भनिन्छ जे मोक्ष हो त्यो पुरुषार्थ सकेपछि हुन्छ। पुरुषार्थ बाँकी हुन्छ नि त्यो चाहिँ मोक्ष हुँदैन नि हो।
सकिएपछि मोक्ष सुरु हुन्छ, सकिएपछि
पुरुषार्थ सकिने भनेको अर्थ कुनै उसलाई चाहिएको छैन, के पनि केही चाहिएको छैन।
निवृत्ति मार्गमा गयो,
निवृत्ति मार्ग हो, निवृत्ति मार्ग पनि पराकाष्ठा भइसक्यो।
पराकाष्ठ भयो।
अब उसको इच्छा त्यो पुरुषार्थ किन चाहियो त्यो? त्यसो हुनाले यो जुन मोक्ष स्वरूप लाभ पनि भन्छन्, यो भन्ने कुरो वस्तुगत रूपमा यो हाम्रो वैदिक मर्यादैबाट भन्नु पर्दाखेरि त्यो चाहिँ पुरुषार्थ सकिएपछि भएर त्यो हुन्छ। मोक्ष भनेको पुरुषार्थ सकिएपछि हुन्छ। पुरुषार्थ हुँदैन काम गर्नु पर्यो, त्यो काम नगरे एकदम निष्ठामा पुग्यो छैन के पनि, त्यो पो मोक्ष हो त। त्यसो भएर चाहिँ त्यसलाई पुरुषार्थमा परमत्व विशेषण लगाएर परम पुरुषार्थ भन्ने गरिन्छ। र कुनै पनि वस्तुमा वस्तुगत रूपमा कहीँ पनि कहीँ विशेषण लगाइन्छ भनेदेखि त्यो कुरो पक्कै बिग्रियो। सोझो रूपमा आउने कुरा विशेषण कहीँ लगाउनु हुँदैन। विशेषण लगाएको सोझै आएको कुरा चाहिँ यथार्थ कुरा हो। त्यहाँ विशेषण लगाउने बित्तिकै त्यो त बिग्रेछ उसो भए। यसलाई सपार्नको लागि विशेषण लगाएको पो त्यो त। अब मैले परम पुरुषार्थ मैले भने अहिले भर्खर त पुरुषार्थमा परम सबैभन्दा ठुलो के हो ठुलो पुरुषार्थ भन्ने अर्थमा चाहिँ आकलन गर्दा गाह्रो हुन्छ। त्यसो हुनाले लोक भाषामा लोकले बुझ्ने स्थितिमा सबैले बुझ्ने क्रममा चाहिँ परम पुरुषार्थ भनेपछि अरूले चाहिँ अरू पुरुषार्थ धर्म अर्थलाई मानेका छन्, त्यो चाहिँ धर्म अर्थलाई चाहिँ नमानेर त्योभन्दा माथिको भन्ने अर्थ बुझ्नुको निम्ति चाहिँ परम भन्या हो। होइन भने चाहिँ परम पुरुषार्थ परम त बेसी लगाउनै हुँदैन। त्यो चाहिँ मोक्ष कि पुरुषार्थै होइन, सकिनुपर्छ पुरुषार्थ। त्यसमाथि परम लगाएको साधनामाथि जाने कुराले कथाचित मिले पनि पुरुषार्थ भन्नु मोक्षलाई मिल्दैन। अब त्यसो भन्नाले व्याख्याको निम्ति शास्त्रकारहरूले परम विशेष मोक्ष के अरे परम पुरुषार्थ भन्ने गरेका हुन्। यो कुरो त जाँचै चर्चा छ यो।
अब यो हाम्रो जनजी भन्ने भनाइमा त पुरुषार्थ चार भन्ने भनेको हुनाले मैले त्यो प्रश्न गरेँ हजुरसँग।
हजुर
अब यो भुक्ति, मुक्ति, मोक्ष, स्वर्ग अनि वैकुण्ठ, गोलोक, साकेत धाम, यी धामहरू छन्।
हजुर,
यहाँबाट यो मुक्ति भएपछि यहाँ पुगिन्छ, यहाँ पुगिन्छ भन्ने चाहिँ यो के हो? यसको बारेमा वेदान्तले के भन्छ,
यो त वेदान्त भन्दा पनि यो त मुख्य वेदै भन्नुहोस् न, वेदको मुख्य कुरा हो।
वेदैले के भन्छ त यो? हजुर,
सही कुरा गर्दा मैले अघि जुन कुरा गरेँ, वेदको चरम लक्ष्य अन्तिम भाव भन्ने कुरो के हो भनेदेखि फेरि जन्म नहुने गरी चाहिँ मनुष्य जीवन पाएको बेलामा काम गर्नुपर्छ, यो हो मुख्य कुरा। यो मुख्य कुरामा जाने गति सबैको हुँदैन, कसै इच्छा हुँदैन, कसै अवसर दिँदैन, विभिन्न कुरा हुन्छन्। त्यसो हुनाले यहाँले उठाउनुभएका भोग, मोक्ष, स्वर्ग, नरक इत्यादिका कुरा यी सबै के हुन् भनेदेखि भोग वैभवमा जान भएको व्यक्तिलाई जुन भोगले आकर्षण गरेको छ, त्यो आकर्षण गरेपछि उसका चित्तवृत्तिले चाहिँ त्यो यो भोग साधन छोड्न सक्दैन, मुखले भने पनि त्यो संस्कारमा जाँदैन। त्यसो हुनाले त्यो संस्कारमा हुन्जेले चाहिँ के गर्नुपर्छ, के हुन्छ भनेदेखि क्रमै नसके पनि कमसेकम माथि माथि जाने गर भनेर देखाइदिएको कुरा के छ भने यो भू भू भुव स्व तिन लोकको कुरा जाँदैछ, यो पनि यो कुरा आउँछ। सप्त स्वर्गको कुरा भू भुव स्व मह जन तप सत्य, त्यहाँसम्म कुरा चाहिँ सात लोकका कुरा। सबभन्दा माथिको लोक चाहिँ ब्रह्मलोक, सबभन्दा तलको लोक चाहिँ मर्त्यलोक। अब अरू बाँकीका चाहिँ भुवन चाहिँ 14 भुवन भने चाहिँ तलका भूविवर भन्छन्, विवर भनेको मुसाको पल जस्ता हुन्, त्यो चाहिँ त्यो यो लोकभित्र पर्दैन, त्यो भूविवर।
अतल वितल सुतल तलातल रसातल महातल पाताल सातवटा भयो।
अतल सुलाई पाई यी त सातवटा छ यिनीहरू पनि, ती सबै सातवटालाई मिलाएर माथिका सातवटा गरेर 14 भुवन भन्ने गरे हो।
14
अझ किन भुवन ज्ञानै ज्ञानम सूर्य सम्यक भनेर चाहिँ योग सूत्रमा राखेको पनि छ। त्यसो भने यी सबै कुरा कल्पना के को निम्ति हो भनेदेखि जसको चाहिँ भोगमा योभन्दा माथिल्लो भोग गर्न पाए हुन्थ्यो भन्ने कुरो उत्कण्ठा छ, त्यसका निम्ति विभिन्न लोकका कल्पना हुन्। जसले बदमासी गर्छ त्यो बदमासी गर्ने मान्छेले चाहिँ दुःख भोग्नुपर्छ भन्ने कुरो त्यसले त्यो चेतावनी होस् भनेर नरकका कल्पना हुन्।
21वटा नरकका व्यवस्था गरियो, कहीँ 28 भनेको छ, कहीँ 21 भनेको छ, होइन?
अब एका कहीँ कहीँ 24, कहीँ कति, कहीँ कहीँ कति, कहीँ कहीँ छ। यी नरकका, स्वर्गका, लोकलोकका कल्पना वस्तुगत रूपमा भन्दाखेरि यी सबै कल्पनाका कुरा हुन्, यो के पनि छैन, लो आत्मा चाहिँ हो र अनि अरू कल्पनाका कुरा हुन्।
यो कल्पनाका कुरा हुन् यी।
म यो अहिले यी कल्पनाका कुरा हुँदा पनि के हुन्छ भनेदेखि यो आत्मासित मायाको सम्बन्ध नभइकन कुनै कुराको चाहिँ गति चल्दैन। आत्मामा मायाको सम्बन्ध नभएछ निष्कल्प, के पनि हुँदैन, कर्ता पनि हुन्न, के पनि हुन्न, क्रिया पनि हुँदैन। त्यसो भने पहिलो त्यो क्रममा शिक्षा भन्छन्, त्यसमा आत्माको मायाको सम्बन्ध हुन्छ र भोग गर्न बाँकी भएका प्राणीलाई भोग गराउनुको निम्ति त्यो शिक्षा हो खास गरी। त्यसो हुनाले अब जुन किसिमका कसको किन उपासकानाम सिद्ध्यर्थम ब्रह्मरूप कल्पना भन्छन्, जसलाई जसको जे चाहिन्छ त्यो अनुसारको उसलाई इच्छित फल मिलोस् भनेर त्यो उसले भोग गर्न पाओस् भनेर विभिन्न लोकको कल्पना हुन्छ। अब त्यसो हुनाले शिवलोक, वैकुण्ठलोक, गोलोक, के के लोक के के लोक छन् नि, यो बारेमा धेरै विचार प्रशस्त हाम्रो चाहिँ वैदिक मर्यादामा छ।
त्यही त वैकुण्ठ लोक
के हो त्यो छ नि त यतिका लोक भनेको देखिन्छ के को लोक हुनु? अब ऊ त के अब होइन, देख्ने कुरो होइन, शास्त्रमा पनि त शास्त्रले पनि त देखा होइन होइन, त्यही त म भन्दैछु।
कसले देखाएको छैन, शास्त्रले चाहिँ बताएको छ त फेरि यो छ भनेर।
शास्त्रले जुन देखाउँछ त्यो लोकसिद्ध कुरालाई अनुवाद मात्रै गर्छ। शास्त्रले लोकसिद्धको कुरा अनुवाद गर्छ र खास गरी चाहिँ पुरुषार्थको कुरामा कसरी सिद्ध हुन्छ भन्ने कुरा मात्रै लक्षित गर्छ। त्यसो हुनाले जुन मैले अघि भने नि, भोगको उत्कण्ठा हुनेलाई भोग गराउनु पर्यो। कहीँ अब चाहिँ विभिन्न किसिमका चाहिँ गन्धर्व अप्सराहरूको चाहिँ नाचगान देखाएर त्यही त्यही देखाउनु पर्यो। यस हिसाबले विभिन्न लोकका कल्पना, विभिन्न लोकका चाहिँ भोग वैभवका कुरा, त्यसको विभिन्न सामग्रीका कुरा चाहिँ आएका हुन्। र त्यसो हुनाले लोक भन्ने कुरा यतिका लोक हुँदै होइन। हो कुरा के भने जब एउटै लोक ब्रह्मलोक हो, त्यो शिवको उपासना गर्छ भने शिवलोक देख्छ, उसले वैकुण्ठ भन्छ, के अरे कैलाश भन्ला।
कैलाश भन्ला
अब कृष्णको उपासकले त्यसलाई गोलोक भन्ला, अब विष्णुको उपासकले त्यसलाई चाहिँ वैकुण्ठ भन्ला। जुन जुन जो जो उपासक हो त्यसले त्यहाँ जाने ठाउँ एउटै हुँदा पनि उसले फेरि फेरि देख्छ। त्यसमा यी सबै लोक भन्ने कुरा चाहिँ भोगको निम्ति सूक्ष्म भोग होला भन्ने कुरा, त्यसका निम्ति चाहिँ धेरै वैभवका यो कुरा हुन्। र अन्तिममा जब पुरुषार्थ सकिन्छ, कुनै भोगको उत्कण्ठा रहँदैन भने अलोक पो हुन्छ त। त्यसलाई त मुक्तिलाई त अलोक भन्छ, लोक कुनै लोकमा गएर त मुक्ति नै होइन, त्यो त त्यो अलोक हो त्यो त। यस्ताको चर्चा जति चाहिँ पुराणहरूमा पनि देखिन्छ। त्यो कुरा अहिले के भइरहेछ भनेदेखि अब पुराण वक्ताहरूले अब पुराण चाहिँ भनिन्छ, त्यहाँ जे छ त्यो भने हुन्छ तिनीहरू त। खास गरी त त्यहाँ यसको अलिकति सूक्ष्म विवेक गर्ने हो भनेदेखि त पुराणले पनि त्यो लोकमा जाने कुरालाई चाहिँ उत्कर्ष कहाँ गरेर देखाएको छ र? छैन नि त्यो कुरा त। त्यो हुनुपर्छ के हो चाहिँ कुरा के हो भनेदेखि अलोकको कुरा हो। अलोक हुनको निम्ति के गर्नु पर्यो? लोक पहिले बुझ्नु पर्यो। लोक सकेपछि भएर अलोक हुने हो।
त्यहाँ अब त्यो भए पुरुषार्थ सक्यो, अनि त्यो त हो त अपवर्ग त। त्यसो भए न यतिका चाहिँ वैकुण्ठ कैलाश छन्, न गोलोक, यी सबै चाहिँ हो कल्पना छन्। भू भुव स्वर मह जन तप सत्य यति हुन् लोक त, योभन्दा अरू लोक छैन। अब यसमा पनि के छ भनेदेखि त्यसलाई कोही कृतलोक भन्छन्, कोही अकृतलोक भन्छन्। कृतलोक भने चाहिँ त्रिलोकी हो, भू भुव स्व यी चाहिँ तिनवटा कृत हुन्। कृत भने चाहिँ प्रत्येक चाहिँ ब्रह्माले प्रतिपल्ट आयो उतिपल्ट बनाउँछ। त्योभन्दा माथिका लोक चाहिँ ब्रह्माले बनाउँदैन, त्यो चाहिँ ईश्वरको भावमा आएका हुन्। हिरण्यगर्भ भन्छन्, शूद्र भन्छन्, त्योभन्दा माथिका लोक हुन् तिनीहरू। मह जन तप सत्य यी चाहिँ चार लोक ब्रह्माले बनाउँदैन यी लोक चाहिँ। उसले बनाउने लोक चाहिँ भू भुव स्व यति मात्रै हुन्। जहाँ यी भू भुव स्व तिन लोकमा चाहिँ आदित्यको गति हुन्छ, आउने जाने गर्छ, यो हुन्छ। त्यसो हुनाले यहाँ जुन किसिमको कालको गति हुन्छ योभन्दा माथि यो कालको गति मिल्दैन त्यहाँ। अब यहाँको जस्तो पितृलोक र यहाँकै गति मिल्दैन भन्ने कुरा पनि छ, कुरा यो हो यो। त्यसो हुनाले यहाँको र त्यहाँको कालको गति यहाँको अब चाहिँ एक वर्षको त्यहाँको एक दिन, अब यो हिसाबको कुरा छ
मुक्ति चाहिँ के हो त गुरु? मुक्ति भन्छ अब हामीलाई के चाहिएको त ध्यानी मान्छेलाई बसेको छ ध्यान के का लागि ध्यान गरेको भन्दा तपाईँको लक्ष्य के हो भन्यो भने मुक्ति भन्छ।
हो। अब यो मुक्ति भन्ने कुरा मोचन हो, छुटकारा हो। मुक्तिको अर्थ नेपाली हो छुटकारा हो। त्यो चाहिँ भनेको कस्तो भनेदेखि गोबर साधो मुक्तता तावलेका प्रत्येक मात्रै मुक्तता काचितले। अब जुन हामीले गाई फुकाउँछौँ नि, गाई बाँझा छ र फुका होइन, गोबर साधो मुक्तता तावलेका होइन।
के पुग्नु
अब जस्तो सडकमा हिँडेको छ पशु या साँडे, त्यसलाई कसले फुकाएको छ र? त्यो मुक्ति भन्ने कुरो के हो भने हामीलाई चाहिँ बन्धनमा परेको हाम्रो चाहिँ नि त्यही बन्धनमा परेको थाहै छैन। बन्धनभित्रै आएको छ, बन्धनभित्रै गएको छ। अब मुक्ति भन्ने कुरो सुनेको छ, यसको अर्थको चाहिँ पर्यालोचना गरेको छ कि छैन, मुक्ति भनिदिएको छ। त्यो भनाइको अर्थ चाहिँ त्यसमा पुग्दैन, मुक्ति नै छैन, आत्मा के बन्धन छ मुक्ति हुनु, त्यो हो कुरा, सही कुरा चाहिँ
अब ध्यानीले चाहिँ ध्यानबाट मात्रै मुक्ति हुन्छ भन्छन्, ज्ञानीले ऋतै ज्ञान न मुक्ति वेदले भनेको छ होइन?
हो।
के त ज्ञान र ध्यान दुइटै चाहिन्छ कि ज्ञानी मात्रै मुक्ति हुने, ध्यानी मुक्ति नहुने हो कि ध्यानले मात्रै मुक्ति नहुने, ज्ञान नचाहिने हो कि के हो यो दुइटाकोमा?
यो त आकाशमा फरक पऱ्यो। किनभनेदेखि धेरै चिन्तायाम धातु हो ध्यानम, धेरै चिन्तायाम धातु हो, त्यसबाट लुट प्रत्यय गरेपछि ध्यानम बन्दछ।
हजुर।
ध्यान भनेको चाहिँ कुरो के भने कुनै अवलम्बनमा आफ्नो वृत्तिको स्थिरता गर्नु। अवलम्बन कुनै ठाउँ केही चाहिन्छ वस्तु, कुनै वस्तुमा त्यो आफ्नो वृत्ति, जुन बुद्धिका वृत्ति, मनको वृत्ति, त्यसलाई चाहिँ त्यहाँ अड्याउनु ध्यान भनेको यो हो। त्यो किन चाहिएको हो भनेदेखि त्यो ध्यानबाट मनको चाहिँ जुन बढालिनेपन त्यो के होला भने एकत्रित होला, त्यसबाट चाहिँ काम अगाडि जान सजिलो होला भन्ने कुरो ध्यान हो। त्यसको ज्ञानको अपवर्गको अपेक्षा ध्यान त एकदम बहिरङ्ग पो हो त, त्यो अङ्ग बाहिरको पनि महाबाहिरको अङ्ग त्यो त। त्यसो ध्यानले काल मुक्ति हुन्छ भन्ने कुरो त सबरामा नलेखेको हुन्छ हो। धेरै ज्ञान मुक्ति किनभनेदेखि मुक्ति
अनि ध्यान भएपछि ज्ञान आफै आउँछ भन्छन् फेरि
होइन भन्ने कुरा के अरे मुख कसैले छेक्दैन।
है?
मुख सदा के मुख मसिने वक्तमा सदा हस्ता हरितकी मुख छ भन्दैमा सही हातको हरितकी भन्न मिल्छ र? हो, ध्यानले मुक्त हुन्छ भने किन भन्यो उसले त्यो कुरो उसलाई सोध्नु पर्ला, एउटा कुरा त्यो। अर्को कुरा ध्यानले मुक्ति हुन्छ भने जसले भन्यो त्यो हिसाबबाट कुरा गर्दा त सही रूपमा हाम्रो वैदिक मर्यादाले त उसले ध्यान के अरे मुक्ति भनेको के अपवर्ग भन्ने कुराको उसकोमा प्रवेशै छैन कि जस्तो बुझिन्छ कुरा। कहाँको ध्यान कहाँको ज्ञान, त्यो आकाशमा फरक पर्छ नि। त्यसो हुनाले जुन ज्ञान हुन्छ ज्ञान पनि परम ज्ञानमा पुग्ने, निष्ठा ज्ञान सियापरा जुन गीतामा लेखाएको छ। अन्त पनि जुन ज्ञान गरेर अखण्ड ज्ञानमा गएर विश्राम होस्, फेरि अगाडि जानु नपरोस्, त्यो पो ज्ञान हो त। त्यसो हुनाले ध्यान अब कहाँ ध्यान कहाँ ज्ञान, यो त झन् एकदम कहाँको कुरा कहाँ। ध्यानबाट भने त मुक्ति हुँदैन। जस्तै एउटा उदाहरण राखौँ, अब ध्यान भने निरन्तर त्यसमा चाहिँ चिन्तन भइरह्यो भने तलभाव भाव त्यसमा पुग्छ नि। जस्तै एउटा हेरौँ, कमलकोटीले एउटा किराले आएर थुन्छ, ठ्याक्क कमलकोटी बनाउँछ। अब त्यसो हुनाले त्यही निरन्तर चिन्तन भएपछि जहाँ जेको ध्यान गरेर त्यही पो हुन्छ र कसरी मुक्ति हुन्छ अनि? अब त्यसो जे देशको ध्यान गर्यो त्यो त्यही भइरह मानिलिनु, विश्वको ध्यान गर्यो, विश्वको चाहिँ विग्रह पो होला त, आत्मभाव त पुग्दैन, विश्वकै गरेको नि। अब कुनै व्यक्तिको गऱ्यो भने त जसको गर्यो त्यही होला, त्यसको मात्रै हुन्छ।
त्यही त्यसैको मात्रै हुने भयो होइन? हामीले हेरेको त त्यो हो, त्यही
जुन हाम्रो वैदिक मर्यादामा आएको कुरा यस्तो कुरा जहाँ यस्ता अनेक किसिमका त्यहाँ त सम्प्रदाय हुँदैन। अब साँच्चै कुरा गर्दा हाम्रो वैदिक जुन मूलधारामा सम्प्रदाय हुँदैन।
हो।
त्यहाँ अब वैष्णव शैव भन्ने कुरो पनि हुँदैन, त्यो सनातन मूल वेदको धारा जुन हो त्यो हो। त्यहाँबाट जुन कुरा देखिन्छ त्यो कुरालाई प्रतिपादन गर्ने हो। अब अलि पछि, अब अहिले हामी सानै हुँदाखेरि पछि पनि आजकल विभिन्न आजकलका सम्प्रदाय कहाँ थिएन र? थिएन नि, थिएन, त्यो पनि थिएन।
थिएन, यो पछि आएको, पहिले
धेरै पछि आएको। अझ मलाई कहाँसम्म थाहा छ भनेदेखि अहिले राणाको पालामा त यहाँ जुन चाहिँ खास गरी वैष्णव छन्, वैष्णवहरूलाई त यहाँ उपत्यकामा बस्न दिँदैन थियो। त्यो राणाको पाला अहिले पहिले। अब क्रिस्चियनलाई पनि दिन्न थियो। अब जस्तै एउटा उदाहरण भनौँ, त्यो सेन्ट जेभियर्स छ नि, त्यो यो हुन त मोहन शमशेरको पालामा आएको थियो, त्योभन्दा पहिले यहाँ प्रवेश दिन्न थिए होइन। त्यो प्रतापचन्द्र भएपछि यो के नरसिंह राणा चाहिँ शिक्षा मन्त्री भएको थियो, यहाँ गएर प्रतिनिधि चाहिँ मतलब अरू के अर्जुन नरसिंह, अहिले के नरसिंह थियो, के नरसिंह राणा शिक्षा मन्त्री थियो।
अर्जुन नरसिंह होइन के
त्यसलाई प्रतिनिधि मण्डल गएर के गरे अरे भनेदेखि यो हाम्रो यहाँ यसो क्रिस्चियन भयो, क्रिस्चियन चाहिँ मिसनरी हुन्न भनेको त्यसलाई गरेपछि उसले के भन्थ्यो अरे भनेदेखि यो मैले गरे होइन, तपाईँ अब तपाईँ ठाउँ ठुला पनि सक्नुहुन्न, किनभनेदेखि यो निर्णय भइसक्यो, मैले गरे होइन, पहिले निर्णय भएको यो कुरा अब आउँछ भन्थ्यो अरे उसले। अब के नरसिंह राणा मैले नाम बिर्सिहालेँ होइन। त्यसमा यहाँ त चाहिँ काठमाडौँ उपत्यकामा, नेपालमा त होइन, काठमाडौँ उपत्यकामा त यो कुनै किसिमको सम्प्रदायको गति छँदै छैन, के पनि थिएन भन्ने कुरो मैले सुनेँ है।
अब वेदले नि गुरु, अब कर्मकाण्डका अब 1 लाख ऋचामा 80,000 ऋचा त कर्मकाण्डकै छन् भनिन्छ होइन। कर्मकाण्ड चाहिँ के हो त? यो गर्नुपर्ने हो कि नपर्ने हो कि नगर्दा पनि हुने हो कि गर्नै पर्छ कि?
अब यो चाहिँ ऋचाको गणना गर्ने कुरो त यो के भनेदेखि अङ्ग्रेजहरूले भनिदिएर हामीले भन्ने गरे गणना हेरेको छैन होइन। खास गरी काण्ड, कर्म र ज्ञान दुई कुरा हो।
ज्ञान उपासना पनि छ
उपासना पनि भन्छन्, उपासना भनेको कर्मै हो, किनभने सूक्ष्म कर्म। त्यसमा वेदको मूलधारामा उपासना भन्ने काण्ड छैन।
होइन।
अब ज्ञान र कर्म र ज्ञान हो। अब कर्म गर्नु हुँदैन भन्ने कुरो त भन्यो भनेदेखि त झन् बदमासी भइहाल्छ नि, त्यो चोरी काम हुन्छ नि, किन भन्छ कर्म गर्नुपर्छ। कर्म नगरे निष्कर्मै हुँदैन नि, कर्म नगरे निष्कर्म हुँदैन, निष्कर्म नभए ज्ञानमा जाने अधिकारी पुग्दैन। त्यसो भए अब कति कर्म गर्ने भन्ने कुराको चाहिँ सीमा हुन्छ। त्यो कर्म बोद्धमा बोद्धमा कर्म, अकर्म र विकर्मबाट कर्म बुझ्नुपर्छ। त्यसो हुनाले कर्म, जुन कर्म नगरिकन हुँदैन, जुन कर्मले हाम्रो चाहिँ यो जीवन निर्वाह चल्छ, जुन कर्मको प्रभावले शरीर चाहिँ प्राप्त भयो, अब यो शरीरको भएसम्म जुन किसिमको मर्यादा स्थिति त्यति किसिमको चाहिँ जुन न्यूनतम कर्म नगरी, जस्तो म भन्छु नगरी हुन्न।
जस्तै एउटा दुईवटा अब जस्तो
जस्तो मानिलिउँ हाम्रो शरीरमा आएको त दिनकै अशुद्धि शरीर हो, यसलाई त्यो स्नान सन्ध्या शान्त गर्नु पऱ्यो नि त, नगरी नहुने कर्म यो स्नान कर्म।
स्नान गर्नु पर्यो,
किन जुन कर्मको सोझो फल दृष्ट फल हुन्छ भने त्यसो अदृष्ट फल कर्म गर्नु हुँदैन। नुहाएपछि के हुन्छ, स्नान गरेपछि के हुन्छ, शरीर शुद्ध भयो, नित्य कर्म गर्नु अधिकार भयो, यो भयो के हो दृष्ट कर्म। अर्को चाहिँ अदृष्ट कर्म भन्ने चाहिँ के भनेदेखि यसको फल प्रत्यक्ष छैन, नगरे के हुन्छ भन्ने कुरो भन्दा पनि नगरे दोष लाग्छ भन्ने हिसाबबाट गर्नुपर्ने। यो चाहिँ जस्तो मानिलिनुहोस्, त्यसपछि सन्ध्या वन्दना, सन्ध्या वन्दना र स्वाध्याय।
सन्ध्या सन्ध्या
अनिखेर त्यहाँ माता पिताको देहान्त भइसकेको छ भनेपछि अनि यो नित्य तर्पण अथवा नित्य श्राद्ध जे गर्न सक्छ त्यो यति काम गर्ने र अनि अनिवार्य रूपमा गर्नुपर्ने चाहिँ के भने स्वाध्याय।
स्वाध्याय।
यति काम नगरी हुन्न। अरू काम भनेको चाहिँ अब फुर्सद के अरे लडबाजीको फुर्सदका कुरा हो, कसलाई के के मन लाग्छ त्यो गर्ने, त्यो यति नगरी हुन्न।
यही पनि मातापिताको अहिले हजुरले भन्नुभयो, अब मातापिता मर्नुभयो, मातापिताको जुठो बार्नु पर्यो, श्राद्ध गर्नु पर्यो, दशक्रिया गर्नु पर्यो होइन, इत्यादि कर्महरू पनि। ए अहिलेको कहाँ यो यस्तो यो दसदान बैतरणी यो कहाँ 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 यो नचाहिने यो पण्डितहरूले खालि ठग्नलाई भन्ने किसिमको एउटा छ। अर्को कुरो अब सेतो लुगा लाउनु पर्ने, लु बर्खी बार्नु पर्ने भने सेतो लुगा लाउनु पर्ने भने त्यो अब जम्मै अहिले हटेर गयो। अनि परान्न भोजन निषेध गरेको छ नि त होइन, परान्न भोजन नखानु भनेको छ, त्यो जुठो बारेको बेलामा आफ्नो ती सब कुराहरूलाई ती कर्मकाण्डमा रूपमा र यो कर्मकाण्ड ए काम छैन यो पण्डितले हराएको भन्ने समाज छ। अब त्यसलाई के भन्ने?
अब यो चाहिँ निमित्त परेमा गर्ने, जो अघि मैले भनेको कुरा चाहिँ नित्य हुन् सँगै गर्नु पऱ्यो। यो चाहिँ निमित्तमा जस्तो चाहिँ माता पिताको देहान्त भयो, श्राद्ध गर्नु पऱ्यो, क्रिया गर्नु पऱ्यो। यो चाहिँ त क्रिया गर्नै पऱ्यो भने जीवन जिन्दगीमा एकपल्ट, श्राद्ध गऱ्यो भने वर्षको एकपल्ट, यही कुरा त यी चाहिँ नैमित्तिक हुन्।
बस
त्यसमा निमित्त जस्तै नैमित्तिक कर्म पनि गर्नुपर्छ।
है,
अब पर्छ नित्य नैमित्तिक गर्नुपर्छ र अनि त्यहाँबाट चाहिँ 10 जना वैतरणी के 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 भन्ने जुन कुरा छन्, खास गरी नगरी नहुने कुरा चाहिँ के हो भनेदेखि श्राद्ध नगरी नहुने कुरा हो। अब यी दानका कुरा चाहिँ अब छ वैभव छ भने गर्नु ठिकै छ, होइन छैन भने दान नगरेमा कुनै बिग्रिने कुरो छैन।
सक्ता सख भए गर्ने भयो दान,
अब अर्को कुरा दान भन्ने कुरा जस्तो मान्यौँ, अब 10 दान गर्ने, अब अहिलेको गतिमा हेर्दा एउटा भूमिदान पनि आउँछ नि। भूमिदान के गर्छ भन्नुहोस्, भूमिदान गर्ने अब यति माटो ल्याउँछ के गर्छ, 10 भेडा भूमिदान गर्दा दान गाईले, अब गाईले पनि त्यो गाई गरेर 10 रुपियाँ गरेर गाई दान हुन्छ र यी कुरा चाहिँ छन्।
गोदानै भन्नु न, गाई नि कहाँ पाउनु, गाई कहाँ पाउनु
त्यसो भए दान भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि अब यो के अरे हेमाद्रीले देखाएको छ दान धर्म है दुष्कर, यसका 6 किसिमका भाव हुन्छन्, ती सबै किसिमको भाव मिलेन भने दान दुष्कर हुन्छ, दानले उल्टो फल दिन्छ। त्यसो हुनाले दान गर्ने भन्ने कुरो त्यत्रो उत्कर्षको कुरा होइन र मुख्य कुरा श्राद्ध नगरी हुन्न, नैमित्तिकमा नित्य कर्म नगरी हुन्न।
होइन।
किनभने दानको कुरा त त्यति म त हाम्रो वेदमा त दान दिँदैन धेरै। अब हो सक्छ भने गर्ने के भनेदेखि त्यो सर्वे समय दानम ब्रह्मदानम विशिष्यते, सकिन्छ हो भनेदेखि चाहिँ नि पढाउने कुरा हो, विद्याको सञ्चार गर्ने कुरा हो।
अब भागवत लगाउने, अब वार्षिकमा चाहिँ अब एकाह पढाउने अथवा कसैले भागवत लगाउने इत्यादि छन् नि, यो एक किसिमको एउटा फेसन जस्तै भएको छ। अब भागवत चाहिँ पाता पल्टाउने, पढ्ने चाहिँ नपढ्ने पण्डितले, अब देखाउन चाहिँ भागवत लगाउनु पर्ने।
अब यहाँले कुरा उठाउनु भयो, अलिकति म विषयान्तर गरौँ। अब अहिले त हामी साना हुँदाखेरि यो चलन हामी सुने पनि थिएन, यहाँ पनि सुन्नु भएको छैन होला, यहाँ ओखलढुङ्गा कहाँ यसो होइन।
थिएन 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 थिएन, ओखलढुङ्गा हो, थिएन।
अब यो नजिक हाम्रो त नजिकै पऱ्यो होइन।
हाम्रा पनि हजुरबा हजुरआमाहरूको वार्षिकहरू गर्दा भागवत लगाएर थाहा
म भन्दैछु अब यो अहिले वार्षिकको दिन भागवत लगाउने भन्ने कुरा त पाता पल्टाउनु नपर्ने कुरो छोड्यो, यो त बिल्कुल सोझै अनाचार हो। किनभनेदेखि त्यो त जहाँसम्म उनाब्दिक हुँदैन त्यहाँसम्म आशौच बाँकी रहन्छ। आशौचमा चाहिँ त्यो भागवत लगाउने के गर्ने काम हुन्छ त? त्यो त कामै छैन त्यो। हो लगाउँछ भने वर्ष सिका भोलिपल्ट लगाए हुन्छ, भोलि लगाउने त्यो त झन् एकदम नहुने काम, त्यो गर्दा हुँदैन त्यस्तो।
बर्खिसक्यो, भोलि वर्ष
अब मैले भनिहालेँ हामी सानो हुँदा सुने पनि थिएन हामीले यो कुरा, अलिक पछि पछि आएको यो कुरा।
थिएन थिएन। कहाँ भागवतमा त्यो वेद पढाउने, लाखबत्ती बाल्ने, लाखबत्ती भने त महिलाहरूको त्यो रजस्वला दोष निवारणको लागि जीवनमा एकपटक बाले हुन्छ बरु, होइन गुरु? त्योभन्दा अघिपछि त्यसको त अरू पुण्य छैन नि त्यो लाखबत्तीको त।
अब यो यहाँले होइन
फेसन
अब लाखबत्तीको कुरा उठाउनु भयो, भनौँ त अलिकति यो बारेमा।
भनौँ न, अब जिज्ञासा हुन्छ नि त, दर्शकहरूले सुन्न पाउनुपर्छ।
अब यो कुरा गर्दा मैले त बिल्कुलै शास्त्रको विधि अनुसार बाहिर जान मिल्दैन होइन, अब मिल्दैन।
मिल्दैन, कसैले पनि मिल्दैन। हामीले पनि नजानेको कुरा हजुरहरूसँग सोध्ने हो, बुझ्ने हो।
त्यसो भए मूल धारामा आएको कुरामा हेर्दाखेरि लाखबत्ती भन्ने कुरा कुन कुरामा देखिन्छ भनेदेखि एक त यो लाखबत्ती अङ्ग हो कि अङ्गी हो, यो कुरा हो। अङ्गी हो भने स्वतन्त्र हुन्छ, त्यसका अङ्गहरू हुन्छन्। अङ्ग हो भने त्यसको प्रधान काम अर्कै हुन्छ। अब त्यस हिसाबमा हाम्रो जो वैदिक मूलधारामा त यस्ता बत्तीको कुरा छैनन् कहीँ पनि, किन अग्निको आधानको कुरा हो, बत्तीको भन्ने कुरा हुँदैन होइन। अब अग्निको हाम्रो आधान अहिले नभएको हुनाले त्यसको प्रतिनिधिको रूपमा बत्ती बाल्नेसम्म कुरा सामान्य कुरा हो, सामान्य दियोमा बत्ती बाल्ने। अब अनि त्यहाँ जुन लाखबत्तीको कुरालाई कहाँसम्म देखाउँछ भनेदेखि आरतीको निम्ति जुन बत्ती छ बत्ती त्यो पनि 15 दिन 20 दिन एक महिना लगाएर यति यति सङ्ख्याले चाहिँ अब विश्वको सेवाको कसको चाहिँ उसले पूजा त्यसको आरती गर्नु भन्ने कुरो चाहिँ छ।
आरती गर्ने गर्ने त्यही अनुसारको
अब यो अङ्ग विधानमा गएको चाहिँ आरतीको कुरा। अर्को अङ्गीको जुन चाहिँ लाखबत्तीको कुरा त खास गरी हाम्रो चाहिँ वैदिक मूलधारामा छँदै छैन, एकदम छैन।
छैन
त्यो चाहिँ यो त अब आयो कहाँबाट म भन्नु, कहाँबाट म अलिकति आयो के भने जो पुराणहरूमा पछि आउँदाखेरि खास गरी पुराणको उत्तराखण्डमा यो पनि प्रसिद्ध हो।
है। कहाँबाट फेसन आयो
त्यहाँ आयो कुन विषयबाट भने बत्ती अब यहाँले अघि कुरा उठाउनुभयो रजवती भएको बेलामा त्यो दोषको लागि चाहिँ नमिल्ने भन्ने कुरा।
लाग्ने यताबाट
अब यो पनि चाहिँ ठ्याक्कै वस्तुगत रूपमा त्यो पनि भेटिँदैन, यो पनि यो त मलाई विश्वास छैन, यो पनि भेटिँदैन। र अनि त्यसो हुनाले त्यो बत्तीले आरती गर्नेसम्म कुरा चाहिँ पुराणहरूले आख्यान गरे। अब यो त वेदको कुरा छ, स्मृतिले पनि देखाउँदैन, यो त अब स्मृतिले पनि देखाउँदैन, पुराणहरूले आख्यान गरे यो कुरो छ। त्यसो भए आजकल त धेरै जसो के आएको छ भनेदेखि यो पुराणको कुरालाई छिरफुट ल्याएर यसैलाई वैदिक धर्म भनिदियो। त्यसैलाई चाहिँ अनि बाहिर हल्ला गरिरहेको छ।
लाखौँ हो र करोड बत्ती बाल्ने, 5 करोड 10 करोड बत्ती बाल्ने। अहिले त गुरु पुरोहितहरू कोही एकदम विज्ञापन प्रचार प्रसार कस्तो भयो, यो कहाँबाट आयो त?
त्यसमा यो लाख बत्ती भन्ने कुरो त एकदमै चाहिँ के भने अब मैले भनिहालेँ नि, हामीले त सुन्दैन सुने पहिले सानामा अलिअलि।
कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, कसैको नि हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन गाथा, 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 जीवन